स्विमिङमा चाहिँ के हुन्छ भने एक दिन छुट्यो भने लाइक वान विक ब्याक हुने त्यस्तो हुन्छ त्यो।
त्यस्तो हुन्छ है?
हजुर, एउटा हामीले स्किप गऱ्यो भने, लाइक के गरी मिस भयो भने या हामी इन्जर भयो या बिरामी भयो भने हामी एकदमै पछाडि पर्छौँ। त्यसले गर्दा अलिक होसियार चाहिँ हुनुपर्छ हामी आफै नै।
नेपालमा खास गरी हुन त अरू गेमको पनि अवस्था त्यस्तै हो, स्विमिङको टुर्नामेन्टहरू अलिक कम हुन्छ भन्ने पनि छ हामीले पनि हेर्दाखेरि। यसरी टुर्नामेन्टहरू कम हुँदा यसले प्लेयरको प्रदर्शनमा कतिको असर पारिरहेको हुन्छ, के छ अवस्था?
स्विमिङमा चाहिँ धेरै जसो टाइममा ठ्याक्क यति बेला एउटा गेम हुनु पर्थ्यो, पर्छ है। ठ्याक्क अहिले जेठमा हुन लागेको छ हाम्रो कम्पिटिसन। अनि यति बेला हुन्छ नि दसैँ तिहारतिर अर्को, त्यो चाहिँ त्यति बेला चाहिँ हाम्रो धेरै नै कम्पिटिसन हुने टाइम हो। अनि युजली चाहिँ त्यति बेला हाम्रो स्कुल लेभल कम्पिटिसनहरू एकदमै धेरै हुन्छ। निसर्ग अनि लिङ्कन स्कुलहरूले कम्पिटिसन गरिरहेको हुन्छ, जेम्सहरूले। अनि खासमा अनि नेसनल गेम्सहरू चाहिँ लाइक एसोसिएसनले गर्ने गेम्सहरू चाहिँ वर्षको तिन चारचोटि मात्रै हुन्छ। अनि त्यसले गर्दा हामीले लाइक ट्रेनिङ गर्ने टाइम त धेरै पाउँछौँ, तर
आफ्नो क्षमता जाँच्ने
आफ्नो क्षमता जाँच्ने टाइम चाहिँ अलिक कम हुन्छ। अनि त्यति बेला पनि मिडियाहरूले त्यस्तो धेरै कभर गर्दैन, कज हाम्रो सिटिजन्सहरूले पनि, नेपालीहरूले त्यस्तो धेरै हेर्दैन नि त स्विमिङ। हेर्नु मिल्ने स्पोर्ट पनि त्यस्तो छैन फुटबल क्रिकेट जस्तो। त्यही भएर धेरै हेर्दैनन्। अनि त्यो भएर धेरै डेमोन्स्ट्रेट पनि गर्दैन, टिभीमा पनि देखाउँदैन त्यो यो स्पोर्ट चाहिँ।
प्रोत्साहनको कमी।
अनि त्यो धेरै मान्छेहरूलाई थाहा पनि हुँदैन यस्तो स्पोर्ट ट्रेनिङ पनि हुन्छ भनेर, यस्तो स्पोर्ट पनि छ भनेर।
हजुर, भनेपछि अझै ओलम्पिक, एसियन गेम जस्तोको त यो अनिवार्य इभेन्ट पनि हो, जानै पर्छ होइन? बाहिर त लोकप्रिय पनि छ, नेपालमा चाहिँ त्यति धेरै
त्यस्तो धेरै प्रोत्साहन गरिँदैन, त्यस्तो लाइक थाहा नै हुँदैन मान्छेहरूलाई ओलम्पिकमा पनि यस्तो यो स्विमिङ जान्छ भनेर।